तूने क्या किया तूने क्या किया, इतना करो ना मुझे प्यार, यूं ना कभी करना इंतजार।
मैंने किया है तुमसे प्यार।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
खानेपानी उद्योग सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म। भोटेमा सुरेमा सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले, मै पनि एमाले। मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो, ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा। भोटेमा सुरेमा सै पनि एमाले, मै पनि एमाले। कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खानेपानी उद्योग सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म। भोटेमा सुरेमा सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले हो, मै पनि एमाले। सै पनि एमाले हो, मै पनि एमाले। सै पनि।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छ कहिले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटेमा सुरेमा
भोटेमा सूर्यमा वञ्चनामा बाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै।
खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खानेपानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सुरेमा,
भोटकेमा सुरेमा सबले भन्न थाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले। सै पनि एमाले हो, मै पनि एमाले।
ठुलो ठुलो म्युजिक ठुलो। हजुर, अनि हातले लिनु सर, क्यान्डल लाइट पऱ्यो भने त म एक सर्ट लिन्छु नि त, फोटो हान्छु पहिला।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन्
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले। विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। हामीलाई यो जमघट गराउने यो अवसर मिलाइदिनु भएको छ र यहाँलाई धेरै धेरै हामीले अरू दिन नसके ताली चाहिँ दिन सक्छौँ। जोरदार तालीले सम्मान गरौँ वीरञ्जना घिमिरेज्यूलाई। केन्द्रीय सचिवालय सदस्य एवं नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा राप्ती नगरपालिकाका प्रमुख आदरणीय दिदी कमरेड प्रभा बरालज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड प्रभा बराल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ क्लोज लिनु है, बोलेको मात्रै म सब भिडियो लिइदिन्छु कि फोटो भिडियो है।
कमरेड लक्ष्मी कोइराला, जिल्ला कमिटी सदस्य, नगर इन्चार्ज तथा भूमि सम्बन्धी समस्या समाधान आयोग चितवनका अध्यक्ष कमरेड यादव पाठकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गइसक्नु भएको छ। र रत्ननगर नगर उपप्रमुख आदरणीय दिदी कमरेड विमला दुवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड ज्वाला बनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुख कमरेड नारायण बनज्यू उहाँ अस्वस्थ शुभकामना छ भन्नुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। उहाँ यहाँ यति बेला उपस्थित हुनुहुन्न। अनेमा संघ केन्द्रीय समिति सदस्य, जिल्ला कमिटी सदस्य, चेपाङ संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुनिमाया चेपाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला कमिटी सदस्य 1 नम्बर निर्वाचन क्षेत्र संयोजक कमरेड प्रेमनाथ दवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य कमरेड बिन्दा कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा संघ केन्द्रीय सचिव कमरेड प्रताप डल्लाकोटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला कमिटी सदस्य तथा नगर अध्यक्ष कमरेड ईश्वरी अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार कमरेड होमनाथ सापकोटा, WW चितवनको सचिव, प्रेस चौतारी केन्द्रीय अनुशासन आयोगको सदस्य पत्रकार कमरेड सङ्गीता आचार्यलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगर सल्लाहकारज्यू सीता थपलियाज्यूलाई अतिथिको आसन ग्रहण समन्वय समितिको सदस्य कमरेड लीलावती पोखरेललाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रममा तलमाथि पर्न गएको होला, मलाई आशा छ र विश्वास पनि छ हाम्रो छोराछोरीले गरेको कार्यक्रम हो भनेर पार्टी अग्रजका नेताहरूले माफ गरिदिनु हुनेछ र यसलाई सहजतापूर्ण ग्रहण गरिदिनु हुनेछ भन्ने आशा पनि छ। पार्टी जिल्ला कमिटी सदस्य तथा प्रदेश ख संयोजक किशोर बाबु पुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 9 का पार्टी वडा अध्यक्ष कमरेड लेखनाथ आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा अतिथिज्यूहरूलाई टीका लाएर स्वागत गरिदिनु हुनको लागि ज्ञानु पौडेल, सावित्री ढकाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी उपाध्यक्ष श्री कमरेड श्री र यसै क्रममा हामीले यहाँ आउनु भएको छ, हामीले छुटाएका छौँ भनेदेखि।
धन्यवाद कार्यक्रम सञ्चालिका ऋतु बहिनी।
अखिल नेपाल महिला संघ रत्ननगर नगरपालिकाको अनेमा संघको जुन शुभकामना आदान-प्रदान कार्यक्रम तथा वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष आमा दिदीबहिनी, भाउजू बुहारीहरूलाई मेरो हृदयदेखि नै नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनु भएको अनेमा संघ रत्ननगर नगरपालिका नगर कमिटीका अध्यक्ष, त्यसै गरेर प्रमुख अतिथि, केन्द्रीय कमिटी, हाम्रो एउटा महिलाको नेतृत्व गरेर हाम्रो घर आँगनबाट अहिले केन्द्रीय लेभलमा महिलाको नेतृत्व गर्नुहुने राप्ती नगरपालिकाका मेयर प्रभा बरालज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यूहरू, यस गरिमामय कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि वैशाख मासको चर्को घाम, अँध्यारो दिन, हावाहुरीको पानीलाई मध्यनजर राख्दै हामी औरत र पार्टीको निमित्त अगाडि सर्ने आमा दिदीबहिनीहरू सबैलाई रत्ननगर नगरपालिका अनेमा संघको जुन पार्टीको कमिटीको तर्फबाट यहाँहरूलाई मेरो हृदयदेखि नै हार्दिक स्वागत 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 गर्दै मेरा भनाइलाई यहीँ राख्दछु। हस्त, धन्यवाद।
तुलसी पन्तलाई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै वडाबाट सहभागी हुनुभएका मेरा प्यारा दिदीबहिनीहरूलाई यस 2078 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धेरै कुरा नबोल्ने कुरा आएको छ, बोल्न असाध्यै मन लागेको छ, तर धेरै कुरा बोल्ने समय छैन। त्यसैले एउटा गीत गाएर सुरु गरौँ त। गीत चाहिँ के पो गाउने हो फेरि? कसले भन्छ छोरीको हारेको जुनी, कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझ्यौ सङ्घर्ष नगरी नहुने, बल्ल बुझ्यौ सङ्घर्ष नगरी नहुने। बाबा हाम्रो दान गर्छौ स्वर्गलोक जान, बाबा हाम्रो दान गर्छौ स्वर्गलोक जान, हामी गाई बाछा होइनौ कस्तो हाम्रो दान, होइनौ पशु हामी पनि मानिसकै जात, होइनौ पशु हामी पनि मानिसकै जात, हामीलाई पनि मानिस भई जिउने हुन्छ आँट। कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझ्यौ सङ्घर्ष नगरी नहुने। धन्यवाद। मैले एउटा अन्तरा मात्रै गाएँ। धेरै कुराहरू छन्, पार्टीको अवस्था सबैजनाले बुझिराख्नु भएको छ।
हामी संस्थापन छ, अघि पनि एमाले थियौँ, अहिले पनि एमाले छौँ, अघि पनि सूर्यलाई भोट हाल्यौँ, अहिले पनि सूर्यलाई भोट हाल्छौँ। हामी सबै एकबद्ध छौँ, एक छौँ। त्यसैले म अरू धेरै कुरा धेरै भन्न चाहन्न। हामी सूर्य चिन्हमा भोट हाल्छौँ, हामी नेकपा एमाले हौँ। यति मात्रै कुरा राख्दै फेरि पनि सम्पूर्णलाई 2078 सालले सबैलाई एकबद्ध हुने प्रेरणा मिलोस्, राष्ट्रलाई उन्नतिको पथमा लगोस्, हामी दिदीबहिनीका हक र अधिकारका सुरक्षा गर्न हामी सक्षम रहौँ, हामीलाई हिंसामुक्त बनाउन यस 78 सालले सहयोग गरोस् भन्ने अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
नगर उपप्रमुख आदरणीय दिदी कमरेड विमला दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रमका समादरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित सबै वडाबाट पाल्नुहुने मेरा प्यारा नगरवासी दिदीबहिनी, दाजुभाइ र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सबैमा पत्रकार बन्धु लगायत सबैमा मेरो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहे। म धेरै कुरा बोल्नु छैन, समयले डाँडो काटिसकेको छ। यहाँ हामीले ठुला ठुला यो ल्याइराखेका छौँ, अहिले नाच्नको लागि यो ल्याइराखेका छौँ। यो कुरा हामी अतिथिगणले सबैले बुझेका छौँ र बुझ्नु पनि पर्छ पनि भन्दै र अब आउने 78 सालले जति 77 सालमा हामीलाई कोरोना लगायत हाम्रा पार्टीका पीडाहरू भए, अब ती पीडाहरू सबै जानेछन् भन्ने पनि मैले शुभकामना दिन चाहेँ र तपाईँ हामी सबैको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम तथा वनभोज कार्यक्रमका समादरणीय अध्यक्ष कमरेड बिरञ्जना घिमिरे, यस कार्यक्रमका प्रमुख अतिथि अनेमा संघ केन्द्रीय सचिवालय सदस्य एवं राप्ती नगरपालिकाका नगर प्रमुख कमरेड प्रभा बराल, त्यस्तै पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड कपिल पोखरेलज्यू, त्यस्तै जिल्ला पार्टी सचिव कमरेड संयोजक कमरेड किशोर बाबु पुरी, त्यस्तै युवा संघ नेपालका केन्द्रीय सचिव कमरेड प्रताप डल्लाकोटीज्यू र उपस्थित हुनुहुने सम्पूर्ण जिल्ला कमिटीका सदस्य कामरेडहरू, त्यस्तै नगर कमिटीका सह इन्चार्ज कमरेड। 78 को पूर्व सन्ध्यामा छौँ र सबै दिदीबहिनीहरूलाई 2078 सालले सबैका सुस्वास्थ्य, सुखी जीवन, सामाजिक र राजनीतिक जीवन समेतमा सफलता प्राप्त गर्न सक्नुहोस्, यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ भाषणभन्दा पनि हामीले अनेमा संघ केका लागि र अनेमा संघको आवश्यकता पार्टीमा केका लागि र अनेमा संघका सन्दर्भमा पार्टीको धारणा के भन्नका लागि यहाँ अनेमा संघका केन्द्रीय तहका नेता कामरेडहरू उपस्थित हुनुहुनेछ। र हामीले अनेमा संघ एउटा भातृ सङ्गठन हो, जो एउटा नेकपा एमालेको सङ्गठनमध्ये सबैभन्दा दरिलो सङ्गठन र एउटा भरपर्दो सङ्गठन पनि हो। हामी हाम्रा समाजमै महिला दिदीबहिनीहरू भनिसकेपछि विश्वासका वातावरण सिर्जना हुने, जसको नाम उच्चारण गर्दा पनि विश्वासको वातावरण सिर्जना हुने भएकाले पार्टीले पनि सोही ढङ्गले अनेमा सङ्घमा आबद्ध हुँदै नेकपा एमाले लिएको विकासका गतिहरूलाई अगाडि बढाउन अथवा भनौँ अहिलेका हाम्रा श्रद्धेय नेता कमरेड केपी शर्मा ओलीले जुन विकासका लक्ष्यहरू लिनुभएको छ, सुखी नेपाली समृद्ध नेपाल भनेर, यसलाई साकार बनाउनको लागि तलदेखि नै तपाईँ हामीले बल दियौँ भने त्यो सम्भावना छ र धेरै विकासका कामहरू भएका पनि छन्। तपाईँ हाम्रो आँखा अगाडि सबै चिजहरू छर्लङ्ग देखिएको छ, तथापि पार्टीमा अहिले थोरै केही समस्याहरू देखिएको छ। यो चिज तुरुन्तै हल भएर जान्छ। कसैले पनि घमण्ड के नगर्दा हुन्छ भने नेकपा एमालेमा समानान्तर कमिटी गठन गरेर मात्रै त्यो एमाले हुँदैन। भोलि बिहान यही नै एउटा पार्टीको मूल प्रवाह हो, जहाँ पार्टीका श्रद्धेय अध्यक्ष र पार्टीका महासचिव पनि हुनुहुन्छ र अदालतले पनि फैसला गरेर दिइसकेको विषय हो। सूर्य चिन्ह नेकपा एमालेको हो भनिसकेपछि अरू सबै पार्टीहरू वैधानिकता होइन, नेकपा एमाले नै वैधानिकता हो। तसर्थ तपाईहरू सम्पूर्ण दिदीबहिनीहरू नेकपा एमालेको अनेमा सङ्घको विभिन्न कमिटीमा रहेर क्रियाशीलता साथ काम गर्नुहोस् र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नका लागि तपाईहरूको समेत सहयोग रहने भएकाले तपाईहरू निरन्तर लाग्नुहोस् भन्दै फेरि पनि 2078 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरू बीचबाट बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।
राष्ट्रिय युवा संघ केन्द्रीय सचिव कमरेड प्रताप डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त नयाँ वर्ष 2078 सालको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र म अरू कुरा भन्न चाहदिनँ, तपाईँहरूलाई चाहिँ एउटा मात्रै कुरा गर्न चाहन्छु र तपाईँहरूको चाहिँ आफ्नो बच्चाहरू, छोराहरू, छोरीहरू आफ्नो आफ्नो कुन कुन सङ्गठनमा लागेको छ। मैले विगतमा देखेको छु, हामी युवा सङ्घ बनाउने क्रममा, युवा सङ्घ गठन गर्ने क्रममा आमा बुवाहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा बोकेर हिँडिरहनु भएको छ भने छोराछोरीहरू वाइसिएलको झन्डा, नेवी सङ्घको झन्डा बोकेर हिँडिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आजको दिनदेखि सम्पूर्ण आफ्ना बच्चा बच्चीहरूलाई ए हाम्रो पार्टी भनेको नेकपा एमाले हो, यो पार्टीको सङ्गठनमा, विद्यार्थी सङ्गठनमा, यही पार्टीको सङ्गठनमा लाग्नुपर्छ र युवा सङ्घ, अनेमा सङ्घ जे भए पनि यही पार्टीमा लाग्नुपर्छ भनेर सबैलाई लगाउनको लागि र हामीसँग युवा सङ्घ, युवाहरू छ भने युवासँग जोड्न, अनि अनुराग विद्यार्थीहरू छ भने विद्यार्थीसँग जोड्न र अनेमा सङ्घ छ भने अनेमासँगै जोड्न सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म अनुरोध गर्दै फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै मलाई बोलाएर दुई शब्द राख्न दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, अभिवादन।
आज नयाँ वर्ष 2078 को उपलक्ष्यमा शुभकामना कार्यक्रम, आदान प्रदान कार्यक्रम र यसो बसेर सँगै बस्दा खाजा खाउँ भन्ने कार्यक्रम। यो वनभोज भन्ने नलेखा भए नि हुन्थ्यो। त्यसो भएको हुनाले यो कार्यक्रमका अध्यक्ष कमरेड, अखिल नेपाल महिला संघ केन्द्रीय सचिवालय सदस्य कमरेड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले केन्द्रीय कमिटीका आदरणीय कमरेड, नेकपा एमाले प्रदेश कमिटीका आदरणीय कमरेडहरू, अखिल नेपाल महिला संघ केन्द्रीय समितिका आदरणीय सम्पूर्ण कमरेडहरू, अखिल नेपाल महिला संघ प्रदेश समितिका आदरणीय कमरेडहरू, नेकपा एमाले जिल्ला कमिटीका सचिव लगायत कार्यालय सचिव र जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू, अखिल नेपाल महिला संघ जिल्ला समितिका सम्पूर्ण कमरेडहरू, अखिल नेपाल महिला संघ नगर समितिका सम्पूर्ण कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले का नगर कमिटीका सम्पूर्ण कमरेडहरू, युवा सङ्गठन राष्ट्रिय युवा सङ्घका केन्द्रीय सचिव कमरेड र विभिन्न जनसङ्गठनका आदरणीय नेता कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, मैले कसैलाई पनि यो सङ्गठनिक हिसाबले सम्बोधन गरेको छु सबैजनालाई र उपप्रमुखज्यू लगायत यहाँ सबै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। अखिल नेपाल महिला सङ्घमा आबद्ध रहनुभएका, नगर समितिमा, वडा समितिमा सङ्गठित भएर काम गर्दै आउनुभएका सम्पूर्ण महिला साथीहरू, पत्रकार साथीहरू, सबैमा म आदरणीय आमाहरू, दिदीहरू, दाईहरू, भाइहरू, बहिनीहरू सबैमा हार्दिक नमस्कार, लाल सलाम गर्न चाहन्छु। सर्वप्रथम 2077 साल हामीबाट बिदा भएको छ। 2077 सालका केही उतार चढावहरू रहे। हामीलाई विश्वव्यापी रूपबाट फैलिएको कोरोनाले अत्यन्त धेरै पीडा बनायो। त्यो पीडाका साथ पनि हामीले हाम्रा कामहरूलाई अगाडि बढाइरह्यौँ। धेरै विकासका कामहरू भएका छन्। धेरै धेरै बाटो नभएर अत्यन्त पीडाका साथ जिन्दगी बिताएकाहरूका गाउँ गाउँमा बाटो पुगेको छ। खानेपानी नभएका ठाउँमा खानेपानी पुगेको छ। विद्यालयमा विद्यार्थीहरू, छोराछोरीहरू अनिवार्य सरकारले पढाउन उर्दी लगाएको छ। जहाँ जहाँ स्वास्थ्य चौकी अस्पताल छैनन् त्यहाँ अस्पताल र स्वास्थ्य चौकीहरू खोलिएको छ।
जहाँ तटबन्धन नभएका कारणले गर्दा घर गाउँ बगाउने ठाउँ भएको छ, ती ठाउँहरूमा तटबन्धन गरिएको छ। धेरै विकासका कामहरू भएका छन् यो 77 सालमा र कोरोनाले त्यत्तिकै हामीलाई तडपाएको छ। धेरै राम्रा कामहरूका बावजुद विश्वव्यापी रूपबाट फैलिएको कोरोनाले हामीलाई सतायो। यो 77 साललाई हामीले बिदा गरेर अहिले 78 सालमा हामी आइरहेका छौँ। यो अवसरमा म के भन्न चाहन्छु भने तपाईँहरू सबैमा यो अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, तपाईँ उपस्थित रहनुभएका आदरणीय दिदीहरू बहिनीहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको परिवारका छोराछोरीहरू विदेशमा होलान्, स्वदेशमा होलान्, आफन्तजनहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 78 साल अत्यन्त सुखद रहोस्, खुसी रहन सकौँ, सबैमा सकारात्मक सोच आओस्, सबैले राम्रो गरेको कामलाई राम्रो भन्न सक्ने हौ, गरेको कामलाई गरेकै हो, राम्रो हो, यो काम भएकै हो भन्न सक्ने हौ, असललाई असल भन्न सकौँ, खराबलाई खराब भन्न सकौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सकौँ, नराम्रो काम गर्नेलाई नराम्रो काम गरेको हो भन्न सकौँ, राम्रो काम गर्नेलाई धन्यवाद दिन सिकौँ, सकारात्मक सोचका साथ अगाडि बढ्न सकौँ। म यो शुभकामना दिन चाहन्छु। र म तपाईँहरूसँग एउटा सङ्गठन जोडिएपछि त्यसको बारेमा थोरै परिचय चाहिँ मैले दिनुपर्छ। अखिल नेपाल महिला सङ्घ नेपाली महिलाहरूको सबैभन्दा सबै नेपाली महिलाहरूको सङ्गठन हो। त्यसमा पनि नेकपा एमाले अहिले कमरेड केपी ओली, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको पार्टी नेकपा एमालेको महिलाहरूको सङ्गठन अखिल नेपाल महिला सङ्घ हो। यो सबै महिलाहरूको सङ्गठनको पनि सङ्गठन हो, किनभने यो अखिल नेपाल महिला सङ्घकै नेतृत्वमा अहिले जुन राष्ट्रपति रहनुभएको छ कमरेड विद्या भण्डारी, हिजो यो अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा हाम्रो देश नेपालमा बनेको संविधान, नेपालको संविधान 2072 मा तपाईँको घरको छोरा तपाईँको घरको छोरीलाई बराबर छन् भनेर हक अधिकार दिलाउने सङ्गठन, मरेर लड्ने सङ्गठन यही हो। तपाईँले आज घरमा फरक गर्नुभएको छ भने तपाईँले बदमासी गर्नुभएको छ, तपाईँले अन्याय गर्नुभएको छ, तपाईँले अत्याचार गर्नुभएको छ, तर राज्यका दृष्टिले तपाईँको घरको छोरा र छोरी बराबर छ। त्यसो भएको हुनाले हामी भन्छौँ तपाईँहरूले बराबर गर्नुपर्छ, भेदभाव गर्न पाउनुहुन्न। तपाईँको जे चिज छ त्यो चिज तपाईँकोसँग भएको जति सम्पत्ति छ, तपाईँलाई आवश्यक पर्ने सम्पत्ति तपाईँले उपयोग गर्नुहोस्, तर जति बाँकी रहन्छ तपाईँले जति छोरालाई दिनुहुन्छ त्यति छोरीलाई अब छुट्याउनुपर्छ। गाउरी ताउला दिएर पठाउन पाउनुहुन्न। तपाईँसँग भएको माया र ममता छोरी भनेर अलिकति थोरै गर्ने, छोरा भनेर अलिकति धेरै गर्न पाउनुहुन्न। यो समाजमा छोरा र छोरी बराबर छन्। छोरा र छोरीलाई अवसर दियो भने दुवैले बराबर गर्न सक्छन् भनेर चाहिँ स्थापित गर्न सकेको सङ्गठन भनेको अखिल नेपाल महिला सङ्घ हो। फेरि एउटा कुरा के बुझ्नुहोस् भने अखिल नेपाल महिला सङ्घले बराबर छ, हामी बराबर छौँ, समानताका पक्षधर हौँ, बराबर छौँ, समानताका पक्षधर छौँ, प्रजातन्त्रका पक्षधर हौँ। त्यसो भएको हुनाले भरे श्रीमानले रक्सी खानुहुन्छ, म पनि रक्सी खाने हो भन्ने चाहिँ त्यो समानताका पक्षधर होइन। तपाईँहरूले यो चाहिँ पनि बुझ्नुपर्छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा स्वतन्त्रताका नाममा स्वतन्त्रता होइन। आज दाजुभाइहरूले विदेशमा गएर तातो घाममा घरका छोरा र छोरी श्रीमतीलाई सम्झेर चारवटा पिस पाउरोटी खान मन लाग्दा दुईटा पिस पाउरोटी छोराछोरीको नाममा श्रीमतीको नाममा सम्झेर आधी पेटले काम गरेर भोकै भोकै बसेर तपाईँहरूलाई पैसा पठाउनुहुन्छ। तपाईँहरूले यहाँ मोज गरेका कुराहरू पनि सुनिएका छन्। खबरदार, हामी त्यो गर्यो भने अब हामीले त्यस्ता कुरा सहन सक्दैनौँ। यदि विदेशबाट श्रीमानले पठाएको दुःख गरेर त्यहाँ मरिमरि 18 घन्टा काम गरेको पैसा सही सलामत घरमा श्रीमान आउँदाखेरि हिसाब आम्दानी कति भयो, खर्च कति भयो भनेर बुझाउनु पर्छ। अनि मात्रै त्यो समाज सुसंस्कृत समाज, त्यो परिवार अत्यन्त राम्रो परिवार, अनुशासित परिवार, त्यो परिवारको श्रीमती श्रीमती बन्ने, एउटा साँच्चीकै श्रीमती बन्न सक्छ। त्यसो भएको हुनाले तपाईहरूले तिजको दिनमा मजाले भात खाए पनि हुन्छ यदि त्यसो गर्नुहुन्छ भने। तिजको दिनमा भोकै बस्ने, श्रीमानले पठाएको पैसा लगेर एउटा रेस्टुरेन्टमा बसेर रमाइलो गर्न यो पाइँदैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने महिलाहरूले पनि समानताका नाममा अनावश्यक विकृतिहरू फैलाउन पाउँदैन भनेर अब यो सुरुवात भएको हुनाले मैले भनेको मात्रै हो। हिजोसम्म थिएन, हिजोसम्म यो थिएन, हामीले भन्नु पर्दैन थियो, तपाईहरूलाई थाहा छ। त्यसो भएको हुनाले अहिले यो विकृति फैलियो। अब तपाईहरू जनप्रतिनिधिले बोल्नु भएन भने, तपाई राजनीतिक कार्यकर्ताले बोलिदिनु भएन भने अब महिलाहरूमा पनि विकृति फैलियो भन्ने आवाज आएको हुनाले मैले यो बोल्न बाध्यकारी भएको छु। त्यसो भएको कारणले गर्दा म तपाईहरूको बिचमा धेरै कुराहरू राख्नुभन्दा पनि अब हामी एउटै मात्रै पार्टी हो, नेकपा एमाले हो। कोही भ्रम छर्न आउनुहुन्छ भने त्यो भ्रममा नपर्नुहोला। नेकपा एमाले, सूर्य चिन्ह, कमरेड केपी ओली र हाम्रो पार्टी तपाईहरूको बिचमा छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। र अहिले हाम्रो पार्टीभित्र थोरै मान्छेहरू जुन कमरेड केपी ओलीले कम्तीमा पनि नेपाली जनताले कम्युनिस्टहरूलाई मन पराए, कम्युनिस्टहरू एक ठाउँमा बसेर सत्ता चलाऊ भन्नुभएको थियो, त्यो सम्भावना रहेन। किनभने अवसरवादीहरूले, धोकेबाजहरूले र जनतालाई धोका दिने केही व्यक्तित्वहरूले कम्युनिस्ट पार्टीलाई, जनताको सरकारलाई टिकाउन दिएनन्। त्यसो भएको कारणले गर्दा अहिले मुद्दासम्म गर्न गएर अहिले यतिसम्म पर्यो कि कमरेड केपी ओलीको सरकार यति राम्रो काम गरेको सरकारलाई ढाल्न खोजेपछि उहाँले संसदलाई विघटन गरिदिनु भयो। सम्माननीय अदालतको जुन फैसला छ त्यसलाई मान्न तयार हुनुभयो। अहिले नेकपा एमाले एमाले, नेकपा माओवादी केन्द्र माओवादी केन्द्र आफ्नो आफ्नो ठाउँमा जाऊ भनिदिनु भयो। हामी नेकपा एमाले हाम्रो ठाउँमा छौँ, एक ठाउँमा छौँ, एकै ठाउँमा जुटेर बसेका छौँ। कोही भ्रम फैलाउन आउनुहुन्छ भने तपाईहरूलाई नमस्कार, तपाईहरू चाहिँदैन भनेर छोडेर गएको पार्टी भन्नुभएको छ। सक्नुहुन्छ आउनुहोस्, हामीले कसैलाई विदाई गरेका छैनौँ। होइन भने यो सङ्गठन चाहिँ आधिकारिक सङ्गठन नेकपा एमाले, सूर्य चिन्ह, कमरेड केपी ओली, महासचिव कमरेड सबै हाम्रो पार्टीमा भएको हुनाले हामी सँगै छौँ, एउटा ढिक्का छौँ भनेर तपाईँहरू जानुहोला। र अहिले हामी नेपाली महिलाहरूको लागि हरेक सवालमा समान अधिकारको व्यवस्था गरिएको छ, त्यसलाई उपयोग गर्नुपर्छ। अब 10 वर्षपछि हाम्रा छोरीहरू प्रतिस्पर्धामा जानुपर्छ। तपाईहरूलाई थाहा छ अहिले 753 स्थानीय तहमा, 753 स्थानीय तहमा जम्मा हामी 17 जना महिला मात्रै मेयर र अध्यक्ष छौँ। प्रतिस्पर्धामा अब सबै उपमेयर हुनुहुन्छ। अहिले संविधानले अनिवार्यता गराएको हुनाले अब त्यसरी हुँदैन। 10-15 वर्षपछि हाम्रा छोरीहरू प्रतिस्पर्धामा जानुपर्छ। अधिकार बराबर लिने अनि मलाई चाहिँ आरक्षण चाहिन्छ भनेर हुन्छ? हुँदैन। त्यसो भएको हुनाले अब केही समयको लागि यो आरक्षण हुन्छ, पछि गएर प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामीहरू अत्यन्त सशक्त भएर अगाडि बढौँ। अहिले नेकपा एमालेलाई अत्यन्त बलियो बनाउनका लागि अहिले एकदमै छोराहरूको सङ्गठन प्रतिनिधित्व गर्ने प्रतापजीले भन्नुभयो, अब युवा सङ्घमा सबैलाई सङ्गठित गर्नु, छोराहरूलाई अखिल नेपाल महिला सङ्घमा, अनेरासोबीमा छोरीहरूलाई, अनेमा सङ्घमा दिदीबहिनीहरूलाई सङ्गठित गरौँ र हामी एकजुट भएर नेकपा एमालेलाई बलियो बनाऊ, सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पारौँ। यही भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, लाल सलाम।
धेरै धेरै धन्यवाद। नेटो काटिसकेको छ, मैले भनि नै राखेको छु, समयको ख्याल गरिदिनु होला। आफ्ना छोटा मिठा मन्तव्य राखिदिनु हुनको लागि जिल्ला।
नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य कमरेड कपिल पोखरेल, नेकपा एमाले जिल्ला कमिटीका सचिव कमरेड प्रकाश खनाल, अखिल नेपाल महिला संघ केन्द्रीय कमिटी सदस्य कमरेड लक्ष्मी पोखरेल, जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण सदस्य कमरेडहरू, अखिल नेपाल महिला संघ केन्द्रदेखि नगर तहसम्मका कमरेडहरू, युवा संघ नेपाल केन्द्रीय कमिटी सचिव लगायत सम्पूर्ण नगर तहसम्मका कमरेडहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, नेकपा एमालेलाई माया गर्नुहुने अखिल नेपाल महिला संघमा आबद्ध रहनुहुने सम्पूर्ण उपस्थित कमरेडहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई 2078 सालको आज सुरुवातीको दोस्रो दिन यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, 77 साल दुखद रह्यो। विश्वव्यापी महामारीले पनि आक्रमण गर्यो। पार्टीभित्र पनि विखण्डनको लागि केही नेताहरूले निजी स्वार्थको निम्ति पार्टीलाई पनि नोक्सानी भयो। अब 78 साल सुरु भएको छ। यो 78 साल हाम्रो पार्टीको एकताको साल बनोस्, पार्टीभित्रको र कमी कमजोरीहरू, नकारात्मक सोचहरू हामी 77 सालमा छोडिसकेका छौँ। अब हामी 78 सालमा सकारात्मक सोचका साथ अगाडि बढौँ। यही यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज अखिल नेपाल महिला संघ, नेपाल कम्युनिस्ट पार्टी एमालेको जनवर्गीय सङ्गठन, यहाँ जनवर्गीय सङ्गठनहरू धेरै छन्, किसान सङ्गठन छन्, मजदुर सङ्गठन छन्, बुद्धिजीवी फाँट छ, सबै छ। तैपनि अखिल नेपाल महिला संघ र युवा संघ पार्टीको मेरुदण्डको रूपमा रहेको छ। यी दुईटा सङ्गठनहरू कमजोर भए भने हाम्रो पार्टी अगाडि बढ्न सक्दैन। सुरक्षा कवचको काम यी जनवर्गीय सङ्गठनहरूले गरेका छन्। आज यहाँ कुरा सुन्ने भन्दा पनि हामी अलिकता जमघट हौँ, 16 वडाका अगुवा महिलाहरूको बीचमा परिचय गरौँ, एउटै भाँडोमा पकाएको खाजा खाउँ। हामी दाजुभाइमा पनि एउटै भाँडोमा पकाएको खाना खाउन्जेल साह्रै आत्मीयता देखिन्छ। त्यही दाजुभाइ हो छुट्टिसकेपछि फरक पाइन्छ नि। त्यसैले यो एउटै भाँडामा पकाएको खाना भनेको त्यसले एकदमै महत्त्व राख्छ। त्यसैले 16 वडाका यी महिला अगुवा नेत्रीहरू, अब यहाँहरूको अरू केही गर्नु पर्दैन, तपाईँहरूको बिचमा एकता चाहिन्छ। एकता नै शक्ति हो। नेतृत्वदायी भूमिकामा हामी छैनौँ, किन नहुने? हामी अन्त नजाउँ। चितवन जिल्लामा 7वटा स्थानीय तह छ। त्यो 7वटा स्थानीय तहमा अहिले महिला नेत्रीहरूले 3टामा नेतृत्व गरिरहनु भएको छ। अब 7वटैमा तपाईँहरूले नेतृत्व गर्ने, महिलाहरूले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व तहमा हामी जानुपर्छ भनेर अहिलेदेखि लाग्नुहोस्, आजैका मितिबाट लाग्नुहोस्। तर तपाईँहरूको बिचमा आत्मगत एकता चाहिँ चाहिन्छ। औपचारिकतावादले काम लाग्दैन। भेट भयो, ओहो दिदी बहिनी कामरेड भनेर हात मिला, उता गएपछि खुसखुस खुसखुस कुरा गर्यो, उता गएपछि खुसखुस खुसखुस कुरा गर्यो, एकले अर्काको कुरा काट्यो। अब त्यो काम चल्नेवाला छैन। हिजोको समय होइन। अब एकताको समय हो। कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई सच्याउनको निम्ति सल्लाह सुझाव दिने, कमी कमजोरी छ भने त्यसलाई सच्याएर अगाडि बढ्ने, राम्रो कामको अनुसरण गर्ने, एकताको निम्ति अगाडि बढ्ने। र अब एक वर्षपछि स्थानीय तहको निर्वाचन आउँदैछ। त्यो स्थानीय तहको निर्वाचनमा महिलाहरूले नै रत्नगरका सके सबै वडामा समेत होइन भने मेयर उपमेयर चाहिँ यहाँहरूले दावाका साथ अगाडि बढ्नुहोस्। यही यहाँहरूको बिचमा चाहिँ यहाँहरूलाई त्यो शक्ति, त्यो ऊर्जा लिनको निम्ति तपाईँहरूमा एकता रहोस्।
यो 78 सालले यहाँहरूमा चाहिँ त्यो शक्ति आर्जन गरोस् र यही शुभकामना यहाँहरूको बिचमा दिँदै आज रत्ननगरका अगुवा महिला कामरेडहरू यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरूको बिचमा परिचय हुने र दुई शब्द राख्ने जुन अवसर दिनुभयो, आयोजकप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
1 देखि 16 नम्बर वडामा हामीले वडा कमिटी गठन गरेका थियौँ र यहाँहरूको कसको हातमा, संयोजकको हातमा त्यो लिस्ट छ, त्यो लिस्ट चाहिँ यहाँ ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा एमाले का जिल्ला सचिव कमरेड प्रकाश खनाललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि मसँग रत्ननगर कमिटी अध्यक्ष कमरेड वीरङ्गना घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य कमरेड कपिल पोखरेलज्यू, पार्टीका जिल्ला कार्यालय सचिव चन्द्रकान्त नेउपानेज्यू, महिला सङ्गठनका नेत्री कमरेडहरू र उपस्थित पार्टीका नेता कमरेडहरू र तपाईँ उपस्थित यहाँ रत्ननगर नगरपालिकाको विभिन्न ठाउँबाट आउनुभएका आदरणीय महिला कमरेडहरू, पत्रकार मित्रहरू र सम्पूर्णमा नेकपा एमाले जिल्ला पार्टीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। एउटा विशिष्ट समयमा तपाईहरूले यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभयो र रत्ननगर भरिका महिला अगुवाहरूलाई यहाँ जमघट एकै ठाउँमा जमघट गराउनु भयो। तसर्थ सबभन्दा पहिला म यो आयोजक मित्रहरूलाई, आयोजक कमरेडहरूलाई हार्दिक हार्दिक जिल्ला कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज 2078 सालको दोस्रो दिन वैशाख 2 गते यो शुभ अवसरमा तपाईँ सम्पूर्णमा म शुभ पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2078 साल तपाईँहरूको शुभ रहोस्, मङ्गल रहोस् र पार्टीलाई र यो महिला सङ्गठनलाई रत्ननगरमा तपाईँहरूले बलियो बनाउनका निमित्त, एउटा सबल र सक्षम बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि जिल्ला पार्टी लिन चाहन्छ। र अब तेस्रो कुरा म एकदम छोटोमा राख्छु। अघि मैले भने एउटा विशिष्ट समय छ अहिले। यो विशिष्ट समयमा हामीहरूले यो सङ्गठनलाई अलि विशिष्टै ढङ्गबाट अलि सक्रियतापूर्वक अगाडि बढाउनु पर्नेछ। नगर कमिटी, नगर पार्टीको सक्रियतामा बनिसकेको छ र यहाँ नगर कमिटीको सक्रियतामा वार्ड कमिटीहरू तपाईँहरू अहिले घोषणा गर्न जाँदै हुनुहुन्छ र वार्ड कमिटीको सक्रियतामा टोल कमिटीहरू सबै सबै टोलहरूसम्म यो महिला सङ्गठनलाई पुर्याउने त्यो वचनबद्धता लिएर तपाईँहरू यहाँबाट निश्चित रूपमा फर्किनुहुनेछ। अघि प्रेम कमरेडले भन्नुभयो, पार्टी पछिको दुईटा सङ्गठन महत्त्वपूर्ण सङ्गठन महिला सङ्गठन र युवा सङ्गठनै हो र त्यसमा पनि महिला सङ्गठन अत्यन्तै महत्त्वपूर्ण सङ्गठन हो। पार्टीका अवयवहरू अनुसार नै महिला सङ्गठनका अवयवहरूलाई निर्माण गर्न सक्दाखेरि पार्टी बलियो हुने हो। त्यसले गर्दाखेरि यो नगर कमिटीले वार्ड कमिटी र टोल कमिटीसम्म अत्यन्तै सक्रियतापूर्वक अत्यन्तै छिटो घनीभूत ढङ्गबाट निर्माण गर्नेछ भन्ने जिल्ला पार्टी अपेक्षा लिन चाहन्छ र यो कार्यक्रममा यो प्रकारको शुभकामना पनि व्यक्त गर्न चाहन्छ। र साँच्चै अहिले अलिअलि अलमल जस्तो, अलिअलि के हो के हो जस्तो त हाम्रो बिचमा छ। हाम्रा बिचमा केही कमरेडहरू अहिले हुनुहुन्न। विगतमा हामीले निर्वाचन जितायौँ, ती केही कमरेडहरू अहिले हामीसँग हुनुहुन्न। हाम्रै निर्वाचन क्षेत्र, हाम्रै नगरपालिका जुन निर्वाचन क्षेत्रमा पर्छ त्यो निर्वाचन क्षेत्रका दुईटा कमरेडहरू, एउटा सङ्घीय निर्वाचन क्षेत्रमा हामीले जसलाई जितायौँ कमरेड सुरेन्द्र पाण्डे, प्रदेश निर्वाचन क्षेत्रमा हामीले जसलाई जितायौँ कमरेड कृष्ण खनाल, दुईजना कमरेडहरू हामीसँग अहिले हुनुहुन्न। र उहाँ कमरेडहरूले पनि यो रत्ननगरमा विभिन्न पार्टीका गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ। पार्टीको समानान्तर कमरेड सङ्गठन बनाउनु भएको छ। महिला सङ्गठन, युवा सङ्गठन हुँदै तलसम्म वार्डसम्म समानान्तर प्रकारको पार्टी कमिटी गठन गर्दै हिँड्नु भएको छ। यो खालको विशिष्ट सन्दर्भ पनि छ अहिले। स्वाभाविक हिसाबले 3 वर्ष अगाडि पार्टी एकताबद्ध हुँदाखेरि हामी खुसी थियौँ, हर्षित थियौँ र त्यसको जगमा टेकेर पार्टीले निर्वाचनमा धन्नै 2/3 बहुमत ल्यायो। यो कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ। तर अहिले विडम्बनाको कुरा, पार्टीभित्र अलिकति विखण्डन जस्तो स्थिति पैदा भएको छ। यो विखण्डन जस्तो स्थितिले हामीलाई कता कता साँच्चीकै पार्टीमा बेसनी कसिया काम गर्ने होला कि नहोला, कमिटीमा बस्ने होला कि नहोला, त्यस्तो खालको स्थिति त पहिला भएकै होला। तर हामीले गाउँठाउँमा रहनुभएका आमा दिदीबहिनीहरू सबैलाई भन्नु पर्यो कि हामीले हिजो सूर्यलाई भोट हालेका हौँ। हामीले नेता हेरेर, नेताको नाम हेरेर हामीले भोट हालेका होइनौँ। हामीले भोट त सूर्यलाई दिएका हौँ, सूर्य चुनाव चिन्हलाई भोट दिएका हौँ। नेकपा एमाले को सूर्य चुनाव चिन्ह लिएर यो मान्छे उठ्यो, सुरेन्द्र पाण्डे उठ्यो, कृष्ण खनाल उठ्यो भनेर हामीले भोट दिएका हौँ। हामीले सुरेन्द्र पाण्डेलाई र कृष्ण खनाललाई भोट दिएका होइनौँ। हामीले नेकपा एमाले पार्टीलाई भोट दिएका हौँ। हामीले पार्टी जिताउनका निमित्त त्यो चुनाव चिन्हमा भोट हालेर सुरेन्द्र कमरेडलाई र कृष्ण कमरेडलाई जिताएका हौँ। न कि हामीले व्यक्तिलाई जिताएका होइनौँ, हामीले त पार्टीलाई जिताएका हौँ। तर उहाँ अहिले यस्तो भइदिनु भयो कि उहाँ व्यक्ति भइदिनु भयो, पार्टीलाई एकातिर लथालिङ्गै छोडेर पार्टीलाई टुटफुट र विभाजनको प्रक्रियातिर लिएर जाने अत्यन्तै नराम्रो कदम उहाँहरूले चालिराख्नु भएको छ। सिङ्गो पार्टी, पार्टी अध्यक्ष, पार्टीको महासचिव लगायत सिङ्गो पार्टी एकातिर छ र उहाँहरू केही कमरेडहरू अर्कोतिर हुनुहुन्छ। कि तपाईँ हामीले 3 वर्ष अगाडि दिएको जनअभिमत के हो? 5 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा यो देशमा कम्युनिस्टको सरकार चलोस् र एउटा राजनीतिक स्थायित्व पैदा होस्, त्यो राजनीतिक स्थायित्वबाट यो देशमा विकास र समृद्धिको लहर आओस्, सम्पूर्ण समस्याहरू, दुखी गरिब नेपाली जनताको समस्या, महिलाहरूको लैङ्गिक समस्या, जनजातिहरूको जातीय समस्या, सारा सारा भौगोलिक समस्याहरूको समाधान गरून्। कम्युनिस्ट पार्टीको नेतृत्वमा यो समस्या समाधान होस्। हाम्रो पार्टीको नेता, आदरणीय नेता, यो नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो समस्या समाधान होस् भनेर हामीले ती मान्छेहरूलाई जिताएका हौँ। तर हामीले जिताएर पठाएका मान्छेहरूले हाम्रो अपेक्षा अनुसार काम गरिराखेका छैनन्। उनीहरू नेपालको राजनीतिक अस्थिरतातिर उभिए। जुन राजनीतिक अस्थिरताले देशको राष्ट्रियता खतरामा पर्दैछ, जुन राजनीतिक अस्थिरताले यो देशमा हामीले चाहेको, हाम्रो पार्टीले चाहेको, अहिले नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीले चाहेको सपनाहरू पुरा हुन नसक्ने स्थितिमा सायद पुग्दैन कि भन्ने एउटा खतरा पैदा भएको छ। एउटा राजनीतिक अस्थिरताको खेलोतिर उहाँहरू लाग्नुभयो। त्यसले गर्दाखेरि हामी त्यो राजनीतिक अस्थिरताको पक्षमा छैनौँ, हामी राजनीतिक स्थिरताको पक्षमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, 2007 सालमा नेपाल राणा शासनबाट मुक्त भयो र स्वतन्त्र भयो। त्यसको 3 वर्ष अगाडि भारत 2004 सालमा ब्रिटिस सरकारबाट मुक्त भयो र भारत स्वतन्त्र भयो। अब हेर्नुहोस्, नेपाल अहिले कहाँ छ, भारत अहिले कहाँ छ। भारतले एउटा राजनीतिक स्थायित्वसँगै विश्वमा शक्ति सम्पन्न राष्ट्रको रूपमा आफूलाई दर्ज गरिसकेको छ। यसको एउटा मात्रै कारण के हो भने त्यहाँ राजनीतिक स्थिरता छ। पार्टीहरू त छन्, तर सबै पार्टीहरूले राष्ट्रको पक्षमा सोच्छन्, राष्ट्रको हितको पक्षमा सोच्छन्। काङ्ग्रेस आईको सरकार होस् या भाजपाको सरकार होस्, दुईटैले यस्तो सोच्छ कि भारतको हित होस्, भारतको बेहित हुने काम कसैले गर्दैन। दुवै सरकार, भाजपाको सरकार बने पनि कङ्ग्रेस आईको सरकार बने पनि नेपाललाई हेर्ने नीति उनीहरूको एउटै हुन्छ। नेपाललाई आफ्नो बजार बनाउनुपर्छ र नेपालमा राजनीतिक अस्थिरता पैदा गरेर सधैँ सधैँ नेपाललाई हेपिरहनुपर्छ, नेपालले न्यु खोज्यो भने नेपाललाई नाकाबन्दी लगाइदिनुपर्छ भनेर भाजपाले पनि भन्छ, कङ्ग्रेस आईले पनि भन्छ। तर विडम्बना, हाम्रो देशका राजनीतिक पार्टीहरू त्यसरी सोच्दैनन्। आफू सरकारमा जानका निमित्त, आफू मन्त्री प्रधानमन्त्री हुनका निमित्त जस्तोसुकै विदेशी दलालको जुनसुकै प्रकारको पनि दलाली गर्न तयार हुन्छन्। त्यही प्रकारको नाङ्गो रूप अहिले प्रचण्ड र माधवजीले देखाउनु भयो। हामी यसको पक्षमा छैनौँ।
हामी नेपाली राष्ट्रियताको पक्षमा छौँ। हामी नेपालको राजनीतिक स्थिरता, विकास र समृद्धिमा छौँ। यही भएर नि हाम्रो पार्टीले नारा दियो, नेपालको समृद्धि र नेपाली जनताको सुख, सुखी नेपालीको नारा दियौँ र यो नारालाई सार्थक बनाउनका निमित्त हामी हाम्रो पार्टीको आदरणीय अध्यक्ष नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामी निरन्तर अगाडि बढिराखेका छौँ। यो अगाडि बढ्ने क्रममा जुन विशिष्ट समयमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, यो कार्यक्रमले मा हामी सङ्कल्प गरौँ, तपाईँ हामी सबैले संयुक्त रूपमा सङ्कल्प गरौँ, रत्नगरलाई हामी जुरुक्क उठाउनेछौँ। ती समानान्तर गतिविधिहरूलाई हामी परास्त गर्नेछौँ। तपाईँ हाम्रो विहितमा भइराखेको ती गतिविधिहरू, नेपालको राजनीतिक अस्थिरता निम्त्याउने गतिविधिहरू, नेपाल राष्ट्रलाई खतरामा पार्ने गतिविधिहरू, 3 वर्ष अगाडि हामीले सङ्कल्प गरेको ती सङ्कल्पहरूलाई छोडेर आफूलाई भोट दिने बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई चटक्क छोडेर आफू मन्त्री प्रधानमन्त्री बन्ने खेलोमा जुन साथीहरू लागिराख्नु भएछ ती साथीहरूलाई धिक्कार्दै यो पार्टीलाई बलियो बनाउनका निमित्त नेपाल र नेपाली जनताको हितको निमित्तमा अगात्र लाग्ने यो पार्टी तपाईँ हामी सबैको प्यारो पार्टी, न्यानो पार्टी नेकपा एमालेलाई बलियो, दह्रो र एकताबद्ध, हामी अहिले पनि एकताको पक्षमा छौँ। कृष्ण कमरेडहरूलाई हामीले भनेका छौँ, आउनुहोस् आउनुहोस्, यो पार्टीमा ढोका खुल्ला छ तपाईँहरूका लागि, तर ती समानान्तर गतिविधिहरू बन्द गरेर आउनुहोस्।
कहिलेकाहीँ त्यस्तै हुन्छ आदरणीय कमरेडहरू, तलमाथि हुन जान्छ। वास्तवमै आज यो कार्यक्रम सञ्चालन गर्ने सचिवको जिम्मा थियो, तर उहाँको अस्वस्थताको कारण अन the spot यो कार्यक्रम मैले चलाउन गइरहेको अवस्थामा कतिपय आदरणीय कमरेडहरूको पदावधिले पनि तलमाथि, आफ्नो ओहदालाई तलमाथि यो कार्यक्रममा भएको रहेछ भने पनि माफी दिनुहुनको लागि अनुरोध गर्दै।
प्रतिनिधि हुने तपाईँहरू महिला दिदीबहिनीहरूबाट आफ्नो वडामा महिलाहरूको कामलाई व्यवस्थित गर्नको निम्ति अखिल नेपाल महिला सङ्घ वडा कमिटी पनि गठन गर्ने कुरा मैले यहाँ सुनेको छु। तपाईँहरू त्यो गतिविधिमा लाग्नु भएको पनि मैले देखेको छु। त्यसो भएको हुनाले तपाईँहरूसँग मैले लामो समय लिइरहने कुरा भन्दा धेरै कमरेडले तपाईँहरूको बिचमा कुरा राख्नु भएको छ। अहिले पार्टी र अखिल नेपालको कामको सन्दर्भमा तपाईँ सहभागी धेरै कमरेडहरू जानकार हुनुहुन्छ, बुझ्नुभएको छ। मुलुकको परिस्थिति, नेकपा एमालेको राजनीति, नेकपा एमालेको सरकारका विरुद्धमा हाम्रै पार्टीका नेताहरू जो हिजो तपाईँ हामी सबै मिलेर राज्य सत्तामा पुर्याउनको निम्ति पार्टीले टिकट दियो, त्यो पार्टीले अघि सारेका पात्रलाई हाम्रो पार्टी हो भनेर हामीले जितायौँ, पठायौँ। तर तिनै अनुहारहरू, विशेष गरेर केन्द्रीय भूमिकामा रहने, प्रदेशका भूमिकामा रहने अनुहारहरू, ती माननीय सांसदहरू जो तपाईँ हाम्रो पसिनाबाट उहाँहरू निर्वाचित हुनुभयो, सांसद हुनुभयो, अहिले हाम्रो बिचमा हुनुहुन्न मात्रै होइन, तपाईँहरूको वडामा, तपाईँहरूको टोलमा, हाम्रो नगरमा नेकपा एमालेको पार्टी गतिविधि विरुद्धमा, नेकपा एमालेको वर्तमान सरकारको विरुद्धमा उहाँहरू कसैको पृष्ठपोषक भएर लागिरहनु भएको छ। यो कुरामा तपाईँहरू सबै कमरेडहरू सचेत हुनुहुन्छ, सचेत हुनुहुनेछ। आगामी दिनहरूमा अखिल नेपाल महिला सङ्घको यो कमिटीहरू मार्फत महिला हक अधिकारका कुरालाई स्थापित गर्ने बाटोमा तपाईँहरू लाग्नको निम्ति र यही बाटोबाट नेकपा एमालेको झन्डालाई यो नगरमा उच्चो राख्नको निम्ति तपाईँहरू सबैको सक्रियता उल्लेख्य रहनेछ। तपाईँहरूको सक्रियताले हाम्रो विजयलाई सुनिश्चित गर्नेछ। यो बाटोमा तपाईँहरू लाग्नुहुनेछ। म तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु। अब लामो समय नलिकन तपाईँहरूलाई आज 78 सालको दोस्रो दिन वैशाख 2 गते तपाईँहरूको बिचमा उभिरहँदा अब उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, अतिथि कमरेडहरूलाई, तपाईँहरूलाई सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू मार्फत तपाईँहरूको परिवार, तपाईँहरूको समुदाय, नगरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्ष 2078 ले नेकपा एमालेको झन्डालाई उच्च बनाउने काममा महिलाहरूको सक्रियता बढोस्, तपाईँहरूको पारिवारिक सुख शान्ति समृद्धि सधैँ रहिरहोस्। यिनै भनाइ तपाईँहरूको बिचमा राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। हामीले अघि नै भन्यौँ, राष्ट्रले नै बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, त पार्टी माध्यमबाट अहिले म यहाँ यो स्टेजमा बहुल जाति भित्रको एक चेपाङ जाति उपस्थित भएर मेरो सानो खोपडीले जति जानेको विचारहरू, कुराहरू हजुरहरू समक्ष आदान प्रदान गर्न पाइरहेकी छु। यसमा म पार्टीलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ नेपाल चेपाङ सङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष भनेर सम्बोधन गरिदिनु भयो, योमा पनि म खुसी छु। साँच्चै नेपाल चेपाङ सङ्घको सिङ्गो समुदायबाट नै म यहाँ प्रतिनिधित्व गरिरहेको छु। यो मानेमा समृद्ध नेपालको सुखी नेपाली, समृद्ध नेपालको सुखी नेपाली नारामा मात्रै सीमित राखेर हुँदैन। तपाई हामी आफै समृद्ध हुन जरुरी छ, तपाई हामी भित्र नै हामी सुखी हुन जरुरी छ। यसको लागि आफै जागरुक हुनको लागि जरुरी छ भन्ने कुरालाई मध्यनजर गर्दै म आफै सङ्घर्षरत छु। अब यता टेक्नोलोजीको कुराहरू छँदैछ, मेरो आफ्नो कुरा तपाईहरू समक्ष राख्न चाहन्छु। पार्टीका धेरै कुरा आदरणीय शीर्ष नेताहरूले राखिसक्नु भएको छ, म पनि सिक्दैछु। मैले जानेको कुरा यही नै हो, तपाई हामी महिलाहरू राजनीति गरिरहेका छौँ। हामीले के 104 वर्षसम्म निरङ्कुश राणाहरूलाई फाल्न सकेका थिएनौँ र? त्यहाँ पनि त महिला आबद्ध थिए नि, तर देखिएका थिएनन्, पर्दा पछाडि राखिएका थिए। त्यस्तै विविध विविध पञ्चायती कालहरूदेखि लिएर विभिन्न निरङ्कुश शासनहरूलाई फाल्नको लागि जति पुरुषको योगदान छ त्यति नै हामी महिलाहरूको पनि योगदान रहँदै आएको इतिहास अझै जीवित नै छ। मात्र मैले भन्न खोजेको कुरा, राजनीतिमा हामी महिलाहरू अग्रसर छौँ, तर व्यवस्थापन गर्न कमी कमजोरी रहेको छ। त्यो हामीभन्दा अग्रसर शीर्ष नेताहरूको अथवा पार्टीको त्यो कुरालाई हामीले निर्जोल गर्दै हामीले आफूले आफूलाई अगाडि बढाउनको लागि सङ्घर्षरत छौँ र एकजुट भएर सङ्घर्ष गर्नु जरुरी छ। सुन्दा सुन्दा वाक्क लागिरहेछ हामीलाई, तर भाषणभित्र धेरै महत्त्वपूर्ण कुराहरू छन्, त्यति वाक्क पनि लागेको छैन। अलिकति घामले ओइलिएका छौँ होइन त कमरेडहरू, किनभने हामी यहाँ प्रतिनिधि कमरेडहरू उपस्थित भएका छौँ। आएका अल्छी आलस्यलाई पनि हामीले भित्रैबाट त्यागेर जागरुक भएर सुन्नु जरुरी छ। मैले आजभन्दा 26 वर्ष अगाडि लेखेको कविता फेरि हजुरहरू समक्ष वाचन गर्न चाहन्छु। म 9 कक्षामा पढ्दाखेरि हाम्रो राष्ट्रिय झन्डालाई एउटा फुलको प्रतीक दिएर लेखेकी थिएँ। हिजो सरसर्ती हेरेँ, वाचन गर्न लायक नै लाग्यो, रहर पनि जाग्यो है, स्वीकार्नुहोस्। रातो र सेतो अनि निलो रङमा फुलिरहोस् फुल मेरो, रातो र सेतो अनि निलो रङमा फुलिरहोस् फुल मेरो, स्वच्छ आकाश सुन्दर धरती झैँ फुलिरहोस् फुल मेरो, हिमाल झैँ अटल रहोस् नहटोस् फुल मेरो, हिमाल झैँ अटल रहोस् नहटोस् फुल मेरो, नओइलियोस् यो कहिल्यै शक्तिवान रहोस् फुल मेरो। रङ्गीनदेखि जाग्लान बैरी, रङ्गीनदेखि जाग्लान बैरी अति सुन्दर फुल मेरो, कडा प्रहार बारुदको, कडा प्रहार बारुदको झैँ प्रतिकार मिलोस् फुल मेरो, यो धरतीको काखमा सधैँ मुस्कुराइरहोस् फुल मेरो, हिमालको अटल शिरमा फरफराइरहोस् फुल मेरो। चन्द्र सूर्य जस्तै जीवित, चन्द्र सूर्य जस्तै जीवित रहिरहोस् फुल मेरो, धरती आकाश साथ मिलोस् अनि अति सुन्दर फुल मेरो। नयाँ वर्षको उपलक्ष्यमा यही छ मेरो शुभकामना, यही छ मेरो शुभकामना। यो हजुरहरूलाई दिएँ। म हात्तीबाङको न्यानो ओडारमा जन्मिएर हुर्केको, काउलेको सिराई चुलीको चिसो हावाले, चिसो हावाको स्पर्शमा हुर्किएर यहाँ झरेर तपाईहरूसँग केही कुराहरू राख्दैछु। पक्कै अत्यास लागेको छैन होला। यो चाहिँ मेरो कमरेडहरूलाई शुभकामना। शरीर तिम्रो स्वस्थ रहोस्, शरीर तिम्रो स्वस्थ रहोस्, दुःख पीडा ध्वस्त होस्, परिवारसँग भेटघाट होस्, गाडी बङ्गला होस् या नहोस्, समाजको उन्नति होस्। दुःख पर्दा तिमीलाई, दुःख पर्दा तिमीलाई म छु नि भन्ने साथी मिलोस्, रात्रिमा निस्किँदा जुन सधैँ तिम्रै शिरमा मिलोस्, तिम्रो वचन गहना व्यवहार तिम्रो धन बनोस्, असल सोच लक्ष्य तिम्रो घर आफ्नै मन बनोस्, आँखामा मात्र माध्यम बनोस्, दृष्टि पनि मनकै होस्, कोही भेट्लान् फटाहा तर सज्जन कमरेडहरूको सधैँ मिलोस्। धन्यवाद। मैले यति मात्रै वाचन गरेँ। यहाँहरूलाई फेरि पनि 2078 सालको नयाँ वर्षको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। हस्त धन्यवाद।
समितिले यो महत्त्वपूर्ण र भव्य कार्यक्रम आयोजना गरेर शुभकामना आदान-प्रदान तथा विभिन्न वडा कमिटीहरूको घोषणा गर्ने र शपथ ग्रहण गर्ने कार्यक्रम आयोजना गरेर हाम्रो पार्टी नेकपा एमालेलाई पनि आमन्त्रण गर्नुभयो। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो शुभकामना आदान-प्रदान कार्यक्रमको लागि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा शुभकामना आदान-प्रदान हामीले कुनै उत्प्रेरणाको लागि, कुनै विशेष हाम्रा जाँगरहरू उत्पन्न होस्, हामीमा चाहिँ जोस उत्पन्न होस् र आगामी योजनाहरू सफल पार्नको लागि हामी उत्प्रेरित हौँ भन्नका लागि हामीले यस्ता शुभकामनाका कार्यक्रमहरू आयोजना गर्छौँ। चाहे जन्मदिनका शुभकामना हुन्, चाहे यस्ता नयाँ वर्षका शुभकामना हुन्, यी शुभकामनाले हामीलाई आफ्नो काममा लाग्नको लागि प्रेरणा दिन्छ, अभिप्रेरित गर्छ र हामी त्यो शुभकामनाका शब्दहरूको कारणले गर्दा, आपसका शुभकामना आदान प्रदानको कारणले गर्दा हामी उमङ्गित हुन्छौँ र त्यो दिशामा हामी निरन्तर रूपमा लागिरहन्छौँ। त वर्ष यहाँहरूलाई म एउटा कुरा अनुरोध गरौँ कि वर्षहरू चाहिँ हरेक वर्ष फेरिँदै जान्छन्। 2077 थियो, 77 सकियो, 78, अब 78 पछि 79, यसरी वर्षहरू फेरिनु मात्रै नयाँ वर्ष मनाउनु होइन। नयाँ वर्ष मनाउनु भनेको हामीले नयाँ वर्षमा केही काम गर्छौँ भनेर सङ्कल्प लिनु हो, एउटा प्राण प्रतिष्ठा गर्नु हो, प्रतिष्ठान गर्नु हो। त्यसैले गर्दा अब हामी यो वर्षमा केही नयाँ काम गर्दैछौँ। वर्षभरिमा 12वटा महिना, 30, 31, 29वटा दिनहरू, यी कुराहरू त निरन्तर दोहोरिँदै जान्छन्, अनि 7वटा बारहरू पनि दोहोरिँदै जान्छन्। तर घटनाक्रमहरू, हाम्रा विभिन्न क्रियाकलापहरू फरक फरक हुँदै जान्छन्। हरेक वर्ष एक स्टेप माथि जान्छ हाम्रा क्रियाकलापहरू। अघिल्लो वर्ष जुन क्रियाकलाप हामीले गऱ्यौँ, हामीले त्यही स्तरमा मात्रै ती क्रियाकलापहरू गऱ्यौँ भने हामी प्रतिगामी हुन्छौँ, हामी यथास्थितिवादी हुन्छौँ। हामीले हरेक नयाँ वर्षमा हामीले कुनै न कुनै योगदान दिनुपर्छ। हामीले जुन तहमा सक्छौँ, परिवारमा योगदान गरौँ, समाजमा योगदान गरौँ, राष्ट्रमा योगदान गरौँ, आफ्नो आफ्नो हैसियतले जहाँ जहाँ योगदान गर्न सक्छौँ गरौँ। यहाँहरूलाई थाहा छ नि, यो विक्रम सम्वत 2078 साल भइसक्यो भनेपछि 2078 सालदेखि त हामीले यही वर्ष मनाइ यस्ता विक्रम सम्वतका 2078वटा वर्षहरू बिताइसकेका छौँ। त्योभन्दा अगाडि पनि पात्रो बनिसकेको थियो। पात्रो बनेको 3000 वर्ष भइसकेछ। 3000 वर्ष अगाडि यस्तो पात्रो बनाउने पनि मान्छे नै थिए। ती मान्छेले कति ठुलो योगदान गरे होलान्, जुन पात्रो आजसम्म पनि मरेको छैन। हो, त्यस्तो काम गर्ने मानिसहरूका सन्तति हामीहरू, पुरुष मात्रै होइन महिलाहरू पनि थिए। हो, ती पुरुष महिलाहरूका, ती हाम्रा पुर्खाहरूका सन्तति हामीले उहाँहरूका योगदानहरूलाई स्मरण गरेर हामीले पनि हाम्रो समाजको लागि कुनै न कुनै हिसाबले केही योगदान गर्नुपर्छ। गर्मी भएको हुनाले यहाँहरूलाई अलि छटपटी भएको छ। म अलिकति कुरा राख्न चाहन्छु छोटोमा र म धेरै लामो गर्न चाहदिनँ। यहाँहरूलाई एकैछिन धैर्यता राखिदिनको लागि अनुरोध गर्दछु। एकैछिन है त दिदीबहिनीहरू, धेरै लामो म गर्दिनँ, साह्रै संक्षिप्तमा मात्रै म केही कुराहरू राख्दछु।
हेलो, कमरेडहरूले राखिसक्नुभयो, धेरै अघि नै भनिसक्नुभयो। हाम्रो पार्टी नेकपा एमाले अहिले यो देशको प्रमुख शक्तिको रूपमा स्थापित छ। यो शक्तिलाई हल्लाउनको लागि, यो शक्तिलाई कमजोर पार्नको लागि, यो शक्तिलाई छिन्न भिन्न पार्नको लागि धेरै किसिमका प्रतिक्रियावादी शक्तिहरू लागिरहेका छन्। अलि ठुलो के हो, प्रतिक्रियावादीहरू लागिरहेका छन्। सारा संसारका भारतीय विस्तारवाददेखि लिएर अमेरिकी साम्राज्यवाददेखि लिएर देशभित्रका घरेलु प्रतिक्रियावादीहरू हाम्रो पार्टीलाई छिन्न भिन्न पार्नको लागि, हाम्रो पार्टीलाई तहस नहस पार्नको लागि लागिरहेका छन्। यो क्रममा विगतका केही महिनाहरूका घटनाहरूलाई यहाँहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ, स्मरण गर्नुहुन्छ। नेपाली जनताले एकपटक कम्युनिस्ट पार्टीको बहुमतको सरकार देख्न चाहेका थिए। कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाऊ, देशमा स्थिरता दिउँ, समृद्धि ल्याउँ भनेर चाहिँ नेपाली जनताको चाहना अनुसार हामीले बहुमत पनि प्राप्त गर्यौँ। तर बहुमत प्राप्त सरकारलाई काम गर्न दिइएन। पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर काम गर्न अवरोध पुर्याएर चाहिँ सरकारलाई कमजोर पार्ने काम गर्यो र संसद विघटन गर्नुपर्ने स्थितिसम्म पुग्यो। र त्यस पछाडिका घटनाक्रमहरूमा कमरेड केपी शर्मा ओली नेपालको नयाँ मदन भण्डारी, नेपालको कम्युनिस्ट आन्दोलनका प्रखर नेता कमरेड मदन भण्डारी हुनुहुन्थ्यो र उहाँको सखाप पार्ने तत्त्वहरू सक्रिय भए। त्यो कारणले गर्दा यो पार्टीलाई को अगाडि निकै ठुलो चुनौती खडा भएको छ। यो स्थितिमा हामीहरू अब यो चुनौतीलाई कुनै पनि हिसाबले सामना गर्ने, आगामी निर्वाचनमा यो पार्टीलाई एउटा सशक्त पार्टीको रूपमा स्थापित गर्ने, यो पार्टीको नेतृत्वमा फेरि सरकार बनाउने यो कामको लागि महिला साथीहरू, महिला नेताहरूले ठुलो योगदान गर्न जरुरी छ। पार्टीको केन्द्रदेखि, महिला सङ्घको केन्द्रदेखि वडासम्मका महिला नेता साथीहरू, तपाईहरूले योगदान गर्नुभयो भने निश्चित रूपमा नेकपा एमाले बलियो शक्ति बन्दछ, बलियो पार्टी बन्दछ। तपाईहरूले योगदान गर्न सक्नु भएन भने यो पार्टी कमजोर हुन्छ। त्यसैले गर्दा यो पार्टीलाई सशक्त पार्टीको रूपमा स्थापित गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै यो नयाँ वर्षको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।
महिला सङ्घ सचिवालय सदस्य एवं बागमती प्रदेश कमिटी सदस्य, साथै राप्तीनगर नगरपालिका प्रमुख प्रभा बराल, नेकपा एमाले चितवन जिल्ला कमिटीका सचिव एवं जिल्ला कमिटी सदस्य कमरेडहरू, अखिल नेपाल महिला सङ्घ चितवन जिल्ला कमिटीका उपाध्यक्ष कमरेड विमला दुवाडी एवं रत्ननगर उपप्रमुख कमरेड विमला दुवाडी, अखिल नेपाल महिला सङ्घ चितवन जिल्ला कमिटीका सचिव कमरेड ज्वाला वन, साथै अखिल नेपाल महिला सङ्घका जिल्ला कमिटीका सदस्य कमरेडहरू, रत्ननगर नगरपालिका अखिल नेपाल महिला सङ्घ रत्ननगर नगरपालिकाका नगर कमिटी सदस्य संयोजक एवं सदस्य कमरेडहरू, पार्टी वडा कमिटीका संयोजक एवं सदस्य कमरेडहरू, अखिल नेपाल महिला सङ्घका विभिन्न वडा कमिटीका संयोजक एवं सदस्य कमरेडहरू, यहाँ उपस्थित पत्रकार एवं भद्र महिला तथा सज्जन वृन्द, सम्पूर्ण कमरेडहरूमा म नयाँ वर्ष 2078 सालको यस पावन घडीमा दोस्रो दिनमा यहाँहरूलाई यो नयाँ वर्ष चाहिँ एकदम सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना साकार पार्न एकाकार हुनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज अखिल नेपाल महिला सङ्घ रत्ननगर नगर कमिटीले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ, जो शुभकामनाको साथसाथै वनभोज कार्यक्रम पनि। हामी खाना त घरमा पनि मिठो मिठो खाइरहेका हुन्छौँ, नखाएका हुँदैनौँ, तर यो आजको उपस्थिति महत्त्वपूर्ण उपस्थिति हो। यस कार्यक्रमको आयोजना हामीले किन गर्यौँ भने हामी शुभकामना आदान प्रदानले हामीलाई जीवनमा ऊर्जा दिन्छ। नयाँ समय सँगसँगै कसरी आफ्नो कार्यक्रमहरू नयाँ कार्यक्रमहरूमा बनाउने र त्यो कार्यक्रमहरूलाई सफलीभूत पार्ने भन्ने कुराको योजना बनाउने दिन हो। शुभकामनाले त्यो ऊर्जा दिन्छ हामीलाई निरन्तर वर्षभरि कसरी भन्ने कुरालाई पनि हामीले एउटा योजना बनाउनु पर्ने भएको हुनाले यो समयलाई मध्यनजर गर्दै यो समयको मौका छोपेर हामीले यहाँ महिला कमरेडहरूलाई बोलाएका हौँ। हामीले नगरका वडा कमिटीहरू गठन गर्न बाँकी नै छ। महिलाको वडा कमिटी गठन गर्ने र त्यसलाई आज घोषणा गर्ने कार्यक्रम पनि राखेका छौँ। हामी भलै कार्यक्रमको समयले साह्रै नेटो काटिसकेको छ, अबेला भइसकेको छ, भोकले पनि त्यत्तिकै तृप्त भएका छौँ। भोको सँगसँगै घामले पोलेको छ, सँगसँगै घरका व्यवहारहरूले पनि पोलेका छन्, किन बालबच्चाहरूलाई स्कुल पठाएर आएको, फेरि स्कुलबाट आउने बेलामा हामी पुग्नै पर्छ। म दुईटा मात्रै कुरा भन्छु। अखिल नेपाल महिला सङ्घ नेकपा एमालेको भातृ सङ्गठन हो। अखिल नेपाल महिला सङ्घ भातृ सङ्गठन मात्रै होइन, यो चाहिँ आधा आकाश आधा धरती ओगट्ने महिलाहरूको सङ्गठन हो। यसले पार्टी हामीले आज वडा कमिटी गठन गरिरहँदाखेरि भोलिका नेतृत्वदायी महिलाहरूको उत्पादन गर्ने हो। महिलाहरूलाई महिला नेताहरू उत्पादन गर्ने अथवा महिला नेताहरू तयार गर्नको लागि यो आधार सङ्गठन बनाउनको निम्ति हामीले यहाँ आज यहाँहरूलाई उपस्थित गराएका हौँ। अखिल नेपाल महिला सङ्घ पार्टीको एउटा सबैभन्दा सबल विङ्स हो। यसले चाहिँ प्यारलली पार्टीले जति काम गर्छ त्योभन्दा बढी काम गर्छ, किनकि महिलाहरू नै आमा पनि हुन्, घर चलाउने महिलाहरू हो। उहाँहरूले छोराछोरीलाई सधैँभरि स्याहार सुसार सम्हार गर्नुभएको हुन्छ, असल गाइडलाइन्स दिनुभएको हुन्छ। त्यही म आमा दिदीबहिनीहरूको सङ्गठन हो यो। उहाँ अघि भनिसक्नु भएको छ, के अरे युवा सङ्घका नेताले के भन्नुभयो भने तपाईँहरू यो अनेमा सङ्घमा हुनुहुन्छ, तपाईँहरू पार्टीमा हुनुहुन्छ, तर तपाईँका छोराछोरी नेभी सङ्घको झन्डा बोकेर हिँड्नु भएको छ अथवा वाइसिएलका झन्डाहरू बोक्नु भएको छ। त्यो अनुशासन, त्यो खालको अनुशासन हामीले सिकाएका हुँदैनौँ। घरमा कस्तो खालको सुसंस्कृत परिवार बनाएका हुन्छौँ नि, म जुन बाटो हिँड्छु, घरमा अभिभावकले जुन बाटो देखाएको हुन्छ त्यो बाटो सही बाटो हो। तिम्रो गच्छे अनुसार, शक्ति अनुसार, तिम्रो क्षमता अनुसार तिमीलाई पहिचान गर्ने यो घर नै हुन्छ, त्योभन्दा बाहेक हुँदैन। पहिला घर बनाऊ, त्यस पछाडि देश बनाउने कुरा बन्छ भनेर हामीले सिकाइरहँदाखेरि हामी जुन पार्टीमा छौँ यो पार्टी भनेको चाहिँ देशको नेतृत्व गर्ने पार्टी हो, जुन अहिलेसम्म निरन्तर रूपमा हामी यहाँसम्म लड्दै आइरहँदाखेरि हाम्रो सरकार अहिले नेकपा एमालेको सरकार बनेको छ। सरकारलाई सहयोग गर्ने हाम्रो अभिभार हो। हामी आमा दिदीबहिनीले छोराछोरीलाई त्यो बेसको सङ्गठनमा बनाउनको निम्ति, त्यो बेस सङ्गठनमा आबद्ध हुनको निम्ति सधैँभरि एउटा शिक्षा दिइरहनु पर्ने हुन्छ। नेकपा एमालेको सङ्गठन, नेकपा एमाले भन्दा ठुलो सङ्गठन कुनै पनि छैन, अनुशासित सङ्गठन कुनै पनि छैन, देश बनाउने जिम्मा लिएको सङ्गठन कुनै पनि छैन। हामी गैर जिम्मेवार हुन सक्दैनौँ। त्यो भावनाले हामीले आफू मात्रै होइन, आफ्ना छोराछोरीलाई पनि विद्यार्थी सङ्गठन, युवा सङ्गठन, अनेमा सङ्गठन, अखिल विभिन्न सङ्गठनहरू, भातृ सङ्गठनहरूमा आबद्ध हुनको लागि यहाँहरूले छोराछोरीलाई त्यो गाइडलाइन गर्नुहुनेछ, आफ्ना भाइ बहिनीहरूलाई त्यो अभिप्रेरणा दिनुहुनेछ भन्ने कुरा मैले आशा गरेको छु। यही अनुसार अगाडि बढ्नुहुन सम्पूर्ण कमरेडहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। 78 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद। वडा नम्बर 3 को साथीहरूले ध्यान दिएर सुन्नुहोला। वडा नम्बर 3 का वडा कमिटी अनेमा संघ वडा कमिटीको अध्यक्षमा हुनुहुन्छ सिर्जना रेग्मी, सदस्य हुनुहुन्छ मिना पोखरेल, सुनिता भण्डारी, चिनु तिवारी, सपना श्रेष्ठ, मिरा शिवाकोटी, विमला परियार, शोभा अधिकारी कता हुनुहुन्छ। संयोजक हुनुहुन्छ मुना लामा, वडा नम्बर 7 को संयोजक हुनुहुन्छ मुना लामा, सहसंयोजक हुनुहुन्छ मिना महतो, सचिव हुनुहुन्छ लक्ष्मी पाण्डे पावे, कोषाध्यक्ष हुनुहुन्छ रञ्जना महतो, सदस्यमा कविता चौधरी, सलिना सिलवाल, मेषमाया तामाङ, फुलमाया तामाङ, माइली तामाङ, कल्पना महतो, लक्ष्मी दराई, राधा महतो, सुभद्रा महतो, सन्तमाया गुरुङ, बीबी रानी गुरुङ, दुर्गनी दराई, जानकी महतो, हुनुहुन्छ गीता थापा, अब सदस्यमा हुनुहुन्छ सङ्गीता लामिछाने, जानुका पौडेल, अम्बिका बगाले, सिर्जना सिमखडा, सुषमा सिमखडा, रेजिना घिमिरे, बीना श्रेष्ठ, प्रीति घिमिरे, आचार्य, बीना खड्का, बिन्दु खड्का, सङ्गीता खड्का, विनिता खड्का, सुषमा लामा, विष्णु कुमारी घिसिङ, रिता विक, गीता विक, लक्ष्मी 5। संयोजक हुनुहुन्छ लक्ष्मी न्यौपाने, उपाध्यक्षमा हुनुहुन्छ अन्जु सापकोटा, सचिवमा हुनुहुन्छ जमुना आचार्य, सहसचिवमा हुनुहुन्छ शान्ति चौधरी, सदस्यहरूमा चिजा कुँवर, शारदा पौडेल, सेनी चौधरी, बुदिया महतो, जानुका श्रेष्ठ, मायादेवी श्रेष्ठ, रिता खरेल, डोलमाया खरेल, मधुमाया न्यौपाने, पूर्णकुमारी तामाङ, शान्ति परियार, बुद्धमाया बस्नेत, रिता महतो र सरिता अधिकारी वडा नम्बर 5। यहाँहरूलाई म पुनः एकचोटि के अनुरोध गर्न चाहन्छु भने यसरी घुमेर यता आउनु पर्यो, तर एकले अर्कालाई छेकेर नबस्दिनु होला। हाम्रा आदरणीय कमरेडहरूले टीका लगाइदिएको फोटो सबैलाई चाहिन्छ, त्यसैले यता लाइन लाएर बसिदिनु होला। यसरी घुम्दिनु लाइन बरु, यसरी यता घुम्नु, तर एकले अर्कालाई नछेकिदिनु होला। त्यस्तै अब वडा नम्बर 16 अध्यक्ष हुनुहुन्छ ईश्वरी सिमखडा, उपाध्यक्षमा हुनुहुन्छ लीला थापा, सचिवमा हुनुहुन्छ विमला केसी थापा, सहसचिवमा हुनुहुन्छ मीना कुमारी सिमखडा, कोषाध्यक्ष
कमरेडहरूलाई म शपथ गराउनेछु, यहाँहरूले त्यसलाई ग्रहण गर्नुहुनेछ। म कमरेडहरू, हामी शपथ भनेको चाहिँ कसम खाने भन्छौँ नि, कसम खाने। आज अनेमा सङ्घको झन्डा मुनि बसेर म जुन पदमा बस्दैछु त्यो अनुसारको त्यसको कार्यविधि अनुसार, त्यसको ऐन नियम अनुसार चल्छु भन्ने हिसाब किताबले आफूले कसम खाने हो, आफूलाई प्रतिबद्ध बनाउने हो। त्यही अनुसार यहाँहरू मुठी कसेर, हामी कम्युनिस्टहरू मुठी कसेर काम गर्नको लागि दोहोरो सङ्कल्प गर्नेछौँ। पहिला सुरु मुठी कसौँ र म जे भन्छु, म भन्ने शब्द छ त्यसमा म भन्दाखेरि यहाँहरूले आफ्नो नाम वाचन गर्नुहुनेछ र त्यस पछाडि कुन कमिटी भनेर जे जे आफ्नो पद र हैसियत हुन्छ त्यसमा त्यही अनुसारको म फलानु, म संयोजक, म सचिव, म अध्यक्ष, अब के भन्नुपर्छ, म सदस्य, त्यही अनुसारको शपथ लिनुहुनेछ भन्ने मैले अनुमान गरेको छु। त्यही अनुसार शपथ लिनुहोला। यहाँहरूलाई शुभकामना। म कमरेडहरू आफ्नो नाम भन्नुहोला, मैले अघि भनिसकेको छु। सङ्घको फलानु जिम्मेवारी भन्दा के जिम्मेवारी के पद हो त्यही भन्नु है त। अखिल नेपाल महिला सङ्घको जिम्मेवारी लिइरहेको महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा मुनि यो शपथ लिई प्रतिज्ञा। सङ्घको लक्ष्य गोपनीयतालाई दृढतापूर्वक पालना गर्नेछु। म स्वच्छ एवं उच्च नैतिक आचरण कायम गर्दै सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हासिल गर्न समतामूलक महिला समानता र मुक्तिका लागि निरन्तर लागिरहनेछु। वीर शहीदहरू अमर रहन्।
नेपाल महिला संघ जिन्दाबाद, जिन्दाबाद। यहाँहरूले अब कसम खाइसक्नु भएको छ।
म धेरै धेरै बोल्न चाहदिनँ र हाम्रो यसपछिको खेलकुद कार्यक्रम रहनेछ, यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्कोतिर हामीले भनेका थियौँ कि ओडामा जसले ठुलो सहभागी गराउनुहुन्छ उहाँलाई प्रथम, द्वितीय र तृतीय हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। हामीले लगभग 6वटा खेल ओडा ओडा बीचमा प्रतिस्पर्धा गराउँदैछौँ र सम्पूर्ण महिला दिदीबहिनीहरू आज वनभोज कार्यक्रम र यहाँहरूले पक्कै पनि मनोरञ्जनलाई चाहनु भएको छ। तपाईँको भर्खरै हाम्रो यो कार्यक्रम समाप्त अब हुँदैछ। यसपछि हामी मनोरञ्जन कार्यक्रमलाई हामी जोड्नेछौँ। अब भने हामी मनोरञ्जनमा आबद्ध हुँदै आजको यो शुभकामना आदान प्रदान एवं वनभोज कार्यक्रमको यो पहिलो सेसन यही समाप्त भएको घोषणा गर्छु। हस्त नमस्ते, लाल सलाम।
बस्दिन। खिच्नुहोस् खिच्नुहोस्।
पनि ल्याउनु पर्छ केपी ओलीलाई, देशको लागि राजधानी चाहियो भोलि।
नजिक पनि नबसिदिनु होला, बच्चाहरूलाई अलिक पर राखिदिनु होला। दिदी यता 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 ल, तपाईँहरू घुमेर यताबाट घुम्नुभएको छ भनेदेखि तपाईँ फर्केर आएर यो कुर्सी खाली रहेछ भनेर बस्न पाउनुहुन्न। तपाईँ यदि यो कुर्सी खाली रहेछ भने पुरै घुमेर आएर तपाईँहरू यहाँ बस्नु पर्यो है। अनि अर्कालाई बसेको ठाउँमा निकाल्छौँ। अब उठ्नु। कुर्सी चेन्ज गर्दिन।
झ्याली झ्याली खेलेर।
पिङ्क कलरको लिएर आउँदै।
दिदी दिदी दिदी, तपाईँ आउट हुनुभयो, लाइन कट्यो। दिदी दिदी।
वडा नम्बर 1बाट 56 जना खै हुर्रे गरेको, किनभने म पनि एकको हो क्या, म पनि वडा नम्बर 1को, त्यही भएर ऊ गर्नु भन्नु पर्यो, किनभने यहाँ 13का रुपियाँ नि त, त्यही भएर। अनि 2को 6 जना, 2को 6 जना, 3मा 36 जना। सुन्नु है, एकछिन हल्ला नगरिदिनु है। 4को 2 जना, सुन्नु भएको छ? 5को 28 जना, 6को को आउनु भयो, यहाँ टिपाउनु भएको छैन अझै। 7को 20 जना, 8को 5 जना, 9को 39 जना, 10को 6 जना, 11को 26 जना, 12को पनि यहाँ सबै टिपाइसक्नु भएको छैन, 13को 62 जना, 14को 14 अझै पनि यहाँ टिपाउनु भएको छैन, 15को 8 जना, 16को 41 जना। अब सुन्नु है, सुन्नु सुन्नु, अब सुन्नु न, सुन्नु सुन्नु एकछिन है। 13 नम्बर वडा 62 ल्याएर प्रथम भएको छ। 1 नम्बर वडा 56 जना ल्याएर द्वितीय भएको छ। 16 नम्बर वडा 41 जना ल्याएर तृतीय भएको छ। अनि त्यसपछि 9 नम्बर वडाले 39 जना ल्याएर सान्त्वना गर्नको लागि वडा नम्बर 16 41 जना ल्याएर तेस्रो स्थान हासिल।
गरेको छ। संयोजक र सहसंयोजक आइदिनु होला। वडा नम्बर 16 ईश्वरी सिमखडा, एकचोटि जोरदार तालीले सम्मान गरौँ ईश्वरी सिमखडालाई। लगाइदिनु न। वडा नम्बर 16 तेस्रो 41 जना ल्याएर लक्ष्मी बस्नेत, बिन्दु खड्का र शर्मिला दाहाल। 13 नम्बर वडालाई धेरै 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 बधाई अनि शुभकामना छ। पार्वती पराजुली वडा नम्बर 1, जोरदार तालीले सम्मान गरौँ। के एक नम्बरका हेमापुरी, धेरै धेरै बधाई छ। वडा नम्बर 13 भए पनि माइती एकमा हो। माइतीले विमला केसी थापा, ल धेरै धेरै बधाई छ। त्यो खोइ त्यो भरे टन्न पानी खाने, स्वस्थ रहने, राम्री बन्ने।
लाखौँ छन् है मलाई पनि माया गर्छु भन्ने, मलाई लाग्छ तिम्रै माया भन मैले के पो गर्ने। लाखौँ छन् है मलाई पनि माया गर्छु भन्ने, मलाई लाग्छ तिम्रै माया भन मैले के पो गर्ने।
तिम्रै लागि नजिक छैनौ, छाड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। दुःख सुख